दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीका नेता, युवा नेता माधव सापकोटाजी हुनुहुन्छ। उहाँ प्रतिनिधि सभाको, विघटित प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अब अहिले यहाँलाई बोलाइसकेपछि विशेष गरी नयाँ पार्टी गठन भइराखेको छ, पार्टीको बारेमा कुरा त गर्नुपर्छ नै पर्छ। त्योभन्दा अगाडि चाहिँ नेकपा माओवादी भनेर जुन हामीले चिन्थ्यौँ, आम मानिसले नेकपा माओवादी भनेर चिन्ने गरेका थिए नि, त्यो कोल्याप्स के भयो?
कोल्याप्स भएको छैन। नेकपा माओवादीको पनि विकसित रूपका रूपमा पार्टीको नाम अहिले नेपाली कम्युनिस्ट पार्टीका रूपमा हामीले भनेका छौँ। उसो त तपाईँले हाम्रो इतिहासलाई हेर्नुभयो भने 2006 सालमा पुष्पलालको नेतृत्वमा नेकपा बनाइयो, नेपाल कम्युनिस्ट पार्टी, पछि केन्द्रीय न्युक्लियस भयो। पछि हामी हेऱ्यौँ भने हाम्रो यता माओवादीको लिगेसी हेऱ्यो भने मसाल बनाइयो, एकता केन्द्र बनाइयो, 52मा आएर हामीले माओवादी बनायौँ, 63मा आएर हेर्नुभयो भने माओवादी केन्द्र बनाइयो, एकीकृत माओवादी बनाइयो र पछिल्लो चरणमा हामी माओवादी केन्द्र थियौँ। भन्दा त्यो त घुम्ती आएपछि गाडी मोडे जस्तै तत्कालीन परिस्थितिमा के आउँछ त्यसअनुसार चाहिँ हामीले आफूलाई अपग्रेड गर्ने कुरा हो। त्यसैले अब तपाईँले आज सेतो कोट लाउनु भएको छ राजेन्द्रजी, योभन्दा अगाडि 10 वर्ष अगाडि चाहिँ निलो कोट लाउनु भएको थियो भनेर राजेन्द्र होइन भन्न त मिलेन। त्यसैले सार्वभौम रूपमा हामीले अगाडि सारेका विचार, सिद्धान्त, लक्ष्य, उद्देश्य र कार्यक्रममा के गर्यौँ भन्ने कुरा चाहिँ मूल कुरा हो। रूपमा तात्कालीन परिस्थितिमा जे गर्दा फाइदा हुन्छ आन्दोलनलाई, क्रान्तिलाई त्यो गर्ने हो। त्यसरी हेर्दा हामीले अहिले माओवादीको पनि विकसित रूपका रूपमा नेपाली कम्युनिस्ट पार्टी भनेर नामाङ्कन गरेका छौँ।
तर नेपालमा चाहिँ माओवादी भन्ने एउटा ब्रान्ड प्रचण्डको अध्यक्षतामा अहिलेसम्म चल्दै आएको एउटा ब्रान्ड माओवादी हो नि त, होइन? अहिले त यहाँहरूको नाममा कतै पनि माओवादी भन्ने नाम निशान भेटिँदैन क्या। त्यस कारणले अब माओवादी भन्ने नाम अरू कुनै पार्टीले लिएर पार्टी चाहिँ पुनर्गठन गर्यो भने त यहाँहरूलाई त माओवादी भन्न पाइएन नि त हामीले।
त्यसो होइन, अब त्यो विशुद्ध राजनीतिमा यो तपाईँले अहिले भनेको प्राविधिक कुरा हो। राजनीति चाहिँ प्राविधिक कुरामा अल्मलियो भने त्यो राजनीति हुँदैन। तर पनि एउटा ठिकै हो, माओवादी, माओवाद भनेको या माओवादी भनेको एउटा ठुलो आँसु, रगत, पसिनाको त्रिवेणीको जगबाट तैरिएर आएको एउटा लिग्यासी हो भनौँ न।
एउटा ब्रान्ड भएको हिसाबले।
त्यसभित्र भावना छ, त्यसभित्र विचार पनि छ। तर अब राजनीतिमा भावनात्मक भएर बडो यो भावनाको कुरा हो भनेर जडसूत्रीय कोणबाट मात्रै व्याख्या गरेर पनि भएन।
तर मैले यहाँलाई यो कुरो किन भनिराखेँ भने कि आम मान्छेहरूले अहिले बुझ्दा के बुझ्छन् भने माओवादी एउटा चिजबाट भाग्न खोज्यो। के कुरोबाट भाग्न खोज्यो भने माओवादीको नामबाट लगभग 17,000 मान्छेहरूले आहुति दिए, त्यो सरकार पक्षबाट होस् अथवा चाहिँ विद्रोही पक्षबाट होस्, होइन? अब त्यसमा त धेरै मानिसहरू घाइते छन्, अपाङ्ग छन्, अङ्गभङ्ग छन्, त्यो अवस्थामा छन् र माओवादीले त्यसलाई एड्रेस गर्नुपर्ने धेरै ठाउँहरू थियो। अहिले आफ्नो नामबाट माओवादी नै झिकेर अर्कै पार्टी जस्तो नाम राखेपछि माओवादी त्यो सबै आफ्नो दायित्वबाट भाग्न खोज्यो भन्ने मान्छेहरूलाई नि हामीले जवाफ त दिनु पर्यो नि, होइन र?
त्यो बिल्कुलै कुरा होइन, हामी भाग्न चाहेका छैनौँ। बरु इतिहासका यी सबै कार्यभारहरूलाई सम्हालेर सिँगै राष्ट्रकै बागडोर सम्हाल्ने र राष्ट्रलाई नै सम्हाल्ने कोणबाट अहिलेको नेपाली कम्युनिस्ट पार्टीको परिकल्पना गरिएको छ। उसो त मैले अघि नै पनि भने र अहिले पनि भन्न चाहन्छु कि हामीले नाम के राख्यौँ भन्ने कुरा सहायक कुरा हो, लक्ष्य, उद्देश्य, कार्यक्रम के बनायौँ भन्ने कुरा हुन्छ। अघि नै तपाईँले भन्नुभयो कतै केही उल्लेख भएन भनेर, राजनैतिक प्रतिवेदनै त हामीले बनाइसकेका छैनौँ, महाधिवेशनसम्म पुग्दा त्यसमा लिपिबद्ध गर्छौँ। अहिले हामीले अन्तरिम विधान बनाएका छौँ, अपाने बनाएका छौँ। अपाने र हाम्रो चाहिँ विधानमा, अन्तरिम विधानमा हेर्नुभयो भने यो पार्टीको पृष्ठभूमि कसरी थियो भन्ने कुरा राखिएको छ। 16वटा घटकहरू मिलेर हामीले नेपाली कम्युनिस्ट पार्टी भनेर निर्माण गरेका छौँ। अनि यसलाई विशाल फराकिलो बनाउँछु पनि भन्ने, साँगुरै मैदानमा चाहिँ बल हान्छु भने जस्तो कुरा भयो। भन्दा विशाल टुँडीखेलमा जाने भएपछि त आफूसँग भएका केही कुराहरू छोड्न पर्यो, अनि आफ्नै साथ सिमाना पनि भइराख्नु पर्ने, आफ्नो बारी ठुलो पनि हुनुपर्छ भने जस्तो कुरा भयो त्यो। त्यसैले हामीले साथ सिमानाहरू भत्काएर हिजो सानो गह्रो पाटो दिएको थियो, त्यसलाई भत्काएर ठुलो टुँडी खेलका रूपमा अहिले मैदान बनाएका छौँ। यो नेपाली कम्युनिस्ट पार्टीभित्र हिजोका विभिन्न 16वटा घटकबाट आएका हामी सबै नेता कार्यकर्ताले आफूलाई के सोच्नुपर्दछ भने ठुलो मैदान छ, भवसागर भएको छ, यसमा प्रतिस्पर्धा गर्ने चाहिँ एउटा हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ र त्यसमा प्रतिस्पर्धा गरेर अगाडि जाने भयौँ भने यसले मुलुकै एउटा शक्तिशाली पार्टीका रूपमा यो जन्मन सक्छ। शक्तिशाली र बलियो पार्टी निर्माण गर्न सक्यौँ भने मुलुकका अगाडि सबै कार्यभारहरू चाहिँ हामीले हल गर्ने हो, सम्पादन गर्ने हो। त्यसो गर्दाखेरि अहिले भनेको जस्तो शहीद परिवार, घाइते अपाङ्ग योद्धाहरू, बेपत्ता परिवारहरू, हिजो युद्धमा लागेका कैयौँ योद्धा कमरेडहरू, यी सबैका आकाङ्क्षा र बाँकी रहेका कामहरू नि पुरा गर्न सकिन्छ। नभने क्षयीकरण हुँदै जाने, सानसानो हुने, एउटा सामान्य प्रकारको चाहिँ पार्टी हुने र माओवादी पार्टी पनि थियो भनेर रहनु र अहिले भनेको जस्तो सिँगै इतिहासको बागडोर सम्हाल्ने, हिजोका लिगेसीका हिजोका चुनौतीहरूलाई हल गर्ने कुरा त छँदैछ। त्यो त्यतिकै महत्त्वपूर्ण कुरा के छ त भन्दा अहिले राष्ट्र राष्ट्रियताको प्रश्न जुन पेचिलो ढङ्गले अगाडि आएको छ त्यसलाई समेत मध्यनजर गरेर नाङ्लो पसल जस्ताका चाहिँ पसल थापेको जस्तो वामपन्थी कम्युनिस्ट पार्टीहरू थिए, त्यसले आजको मुलुकलाई निकास दिँदैन। र अझ पछिल्लो चरण तपाईँले हेर्नुभयो भने पार्टी दर्ताको स्थिति हेर्नुभयो भने नेपालमा कतातिर जाँदैछ भन्ने कुराको सहज अनुमान गर्न सकिन्छ, त्यस्तो छ।
दर्ता नगरेका पसलहरू जस्तो।
त्यसैले म के देख्दछु भने हिजो त बरु काङ्ग्रेस र एमाले दुईटा पार्टी मिलेर सरकार बनाउन सक्ने स्थिति थियो। भविष्यमा ठिक ढङ्गले चाहिँ ढङ्ग पुर्याइएन, बुद्धि पुर्याइएन भने दुईटा मात्रै होइन कि 5वटा 6वटा पार्टी भएपछि मात्रै बल्ल सरकार पो बन्छ कि, त्यसले झन् ठुलो चाहिँ भड्खालोमा लाने, अनिश्चयता, अब मतलब चाहिँ अस्थिरतातिर लग्यो भने के हुन्छ भन्दा यी सबै कुराहरूलाई घरभित्र घर बाहिर समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र कुरालाई विचार गरेर अहिलेलाई बलियो कम्युनिस्ट केन्द्र, एकताबद्ध कम्युनिस्ट केन्द्र र आजका घर बाहिर र घरभित्रका चुनौतीहरूलाई समेत हल गर्न सक्ने राष्ट्रको एउटा बलियो शक्ति निर्माण गर्ने उद्देश्यका साथ नेपाली कम्युनिस्ट पार्टी भनेर हामीले गठन गरेका छौँ। यसमा म तपाईँ र तपाईँ मार्फत आम नेपाली जनतालाई, खास गरी कम्युनिस्ट वामपन्थीहरूलाई के अपिल गर्न चाहन्छु भने आजको आवश्यकता अस्थिरता, अन्यलता, आक्रोश, जेनजी आन्दोलनसम्मको एउटा सन्देश हेर्नुभयो भने एकताबद्ध सिङ्गो राष्ट्रका अगाडि खडा भएका चुनौतीहरू हल गर्ने बलियो कम्युनिस्ट केन्द्रको आवश्यकता छ। यो कुरालाई समेत विचार गरेर कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, झलनाथ लगायतका सिनियर नेता कमरेडहरूले आजको आवश्यकतालाई विश्लेषण गरेर उठाउनु भएको यो एउटा चुनौती हो। यो चुनौतीलाई हामीले हल गर्नुपर्दछ र म यो अपिल गर्न चाहन्छु।
र वामपन्थीहरू त नेपालमा मिलेको पहिला पनि सफल नभएको, त्यति फलिफाप नभएको उदाहरण छ नि। अहिलेको यो 16-16वटा वाम पार्टीहरू जुन गठबन्धन भइराखेका छन्, यसलाई कतै कुनै न कुनै रूपमा फेरि खिसीटिउरी गर्नेहरूले टालाटुली बटुली कति राम्री पुतली भनेर उखान टुक्का हाले भने के भन्नुहुन्छ?
ठिकै हो, 74 सालमा हामीले गठबन्धन गरेर चुनाव लड्यौँ। चुनाव पछाडि एमाले माओवादी सहितको नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्यो। त्यसको मूल नेतृत्वमा केही विचलनका समस्याहरू देखा परे र फलत त्यो एउटा दुर्घटनामा गयो। त्यो दुर्घटना भएकै कारण आज जेनजी आन्दोलनको स्वरूपमा त्यो कैयन कुराहरू व्यक्त भएको छ। किनभने कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले काङ्ग्रेस र एमाले मिलेको छ भनेको कम्युनिस्ट आइडियोलोजी र गैर कम्युनिस्ट आइडियोलोजी भनेका बिल्कुलै फरक कुरा हुन्। भनेको यहाँ कुनै कम्युनिस्ट र गैर कम्युनिस्ट भन्नै नपर्ने जस्तो प्रकारका सहकार्य, गठबन्धन, निर्वाचनमा भाग लिने जस्ता चिजहरू अगाडि आए। त्यसले के भयो त भन्दाखेरि समाजलाई थप निराशातिर लग्यो। त्यसैले अहिले म के अपिल गर्न चाहन्छु भने हिजोको जस्तो विभाजन नहोला भनेर भन्न त सकिन्न, आशंका गर्न पाइयो, तर नेपालमा कम्युनिस्ट पार्टी मात्रै होइन कि गैर कम्युनिस्ट पार्टीमा समेत विभाजनलाई चाहिँ सिद्ध गर्न, प्रमाणित गर्न सकेका छैनन्। त्यसरी हेर्दा त्यसबाट गहिरो शिक्षा लिनुपर्दछ। 74मा हामीले नेकपा बनायौँ, त्यो दुर्घटनामा गयो, त्यसले कम्युनिस्ट आन्दोलनलाई र सिँगे मुलुकलाई पनि कति क्षति पुग्यो भन्ने कुरा सहज अहिले हामीले विश्लेषण गरेका छौँ। भन्दा यसको अनुभवबाट शिक्षा आर्जन गर्नुपर्दछ, त्यसबाट चाहिँ हामीले कहीँ न कहीँ सिकेर, पाठ सिकेर अगाडि जानुपर्दछ। त्यो सिकेनौँ भने अब त हामी भस्म खरानी हुनबाट कसैले रोक्दैन। त्यसैले म के ठान्दछु भने यो टालाटुली बाटुली होइन, आजको राष्ट्रियताको विषय र देशभित्रै पनि सुशासन, सामाजिक न्यायसहितको समृद्धि र त्यसमार्फत समाजवादमा पुग्ने हाम्रो लक्ष्य, उद्देश्य र कार्यक्रम जे छ, यदि त्यसमा हामी जाने र त्यसका लागि हामी इमान्दार हौँ भने झन् बलियो एकताका साथ अगाडि जानुपर्दछ र मुलुकका सबै वामपन्थी कम्युनिस्टहरूले एउटै बलियो केन्द्र बनाउनु पर्दछ। यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्छ।
सुन्नुहोस् है त, यहाँ भन्नेहरूले केसम्म भन्न थालेका छन् बजारमा भने यहाँले पनि सुनिहाल्नु भएको होला, प्रचण्डभित्र सत्ताभन्दा बाहिर बस्नु पर्दाको एउटा उकुस मुकुस यो कारणले थियो कि दुई ठुला पार्टीहरू मिलिसकेपछि एउटा शक्तिशाली सरकार बनेको छ, प्रचण्डलाई कुनै न कुनै रूपमा फसाइन्छ। अब प्रचण्ड फस्ने भइसकेपछि यो जेनजी आन्दोलनको जन्मदाता नै कुनै न कुनै रूपमा प्रचण्ड हो, यसरी भन्नेहरूलाई चाहिँ जवाफ के दिनुहुन्छ?
अब यो त कुनै इमान जमान नैतिकता नभएकाहरूसँग त के जवाफ छ र? नजानेर भनेकाहरूलाई पो जवाफ दिएर कन्भिन्स गर्ने कुरा हो। घटनाक्रमले के पुष्टि गरिसकेको छ भने जेनजी आन्दोलनपछि जेनजी पुस्ताको भावनालाई सबभन्दा पहिला बुझ्ने नेपालको नेता कोही हुनुहुन्थ्यो भने प्रचण्ड हो भन्ने कुरा त घटनाक्रमले सिद्ध गरिसकेको छ नि। र के कुरा चाहिँ साँचो हो फेरि भने जेनजी आन्दोलनको परिस्थिति सृजना गर्ने चाहिँ कङ्ग्रेस एमाले नै हुन्, यसमा कुनै शङ्का नै छैन। यसका स्रोत उहाँहरू नै हो, किनभने उहाँहरूले दुईटा संसदीय अभ्यासमा हुँदै नभएको अभ्यास दुईटा ठुला शक्ति मिलेर सरकार बनाउनु भयो। त्यो सरकार बनाएपछि केही गरोस् भन्ने हाम्रो नि कुरा थियो, उहाँहरूले त के गर्नुभयो छ्याङछ्याङती छ भन्दा बरु हाम्रो मिलेको कुरा के हो भने 18 महिना प्रचण्ड नेतृत्वको सरकारले सुशासन भनेर हामीले जे ठुल्ठुला फाइलहरू खोल्यौँ, सुशासनका लागि भिजिबल कामहरू गर्न प्रयत्न गऱ्यौँ, त्यसबाट अत्तालिएर उहाँहरूले चाहिँ प्रचण्ड नेतृत्वको सरकारलाई ढालियो। प्रचण्डलाई फसाइन्छ भन्ने होइन कि बरु प्रचण्डको लोकप्रियता, प्रचण्डले सुशासनका लागि लिएका स्टेपहरूबाट अत्तालिएर उहाँहरूले चाहिँ अपवित्र गठबन्धन बनाउनु भएको हो नि। यो कुरा आज हामीले भने होइन नि।
तर यही ठाउँमा नेपाली काङ्ग्रेससँग मिलेर चुनाव लड्ने होइन, अनि सरकार बनाउने बेलामा बालकोटको दैलो धाउने पनि त नेकपा माओवादी हो नि त तत्कालीन, होइन र भने?
म यहीँनिर एकछिन रामजी, मलाई अघिल्लो नै पुरा हुन दिनुहोस्, त्यसपछि म तपाईँकोमा आउँला।
प्लिज प्लिज।
त्यसो हुँदा 18 महिना कमरेड प्रचण्डले जे सुशासनका लागि भिजुअल काम गर्नुभयो नि, त्यसबाट आतङ्कित भएर बेचन झाको पक्राउ पछाडि बेचन झाको कनेक्सन कहाँ कहाँ देखियो र त्यसले कतिलाई चाहिँ बेचैनी बनाएपछि गठबन्धन बनेको भन्ने कुरा त बिर्सनु भएन नि, सबैलाई थाहा छ। मैले एकचोटि सम्झाउन चाहेको त्यसैले प्रचण्डलाई फसाइन्छ भनेर होइन कि प्रचण्डले बेचन झाको चाहिँ कनेक्सनसम्म पुग्दाखेरि उत्पन्न भएको परिस्थितिले प्रचण्ड नेतृत्वको सरकार ढल्यो, जसले 18 महिना सुशासनका लागि काम गर्यो। त्यसबाट निक्लेर 13 महिना हामीले संसद र सडकबाट, मूलत संसदबाट कमरेड प्रचण्डको नेतृत्वमा हामीले के भन्यौँ भने यो सरकारको जग गतिलो छैन, यो चाहिँ अपवित्र गठबन्धन हो, यसले आफ्नो बोझ धान्न नसकेर यो कुनै न कुनै दिन ढल्छ र यसले झन् थप चाहिँ कुशासनका लागि मद्दत गरिराखेको छ, सुशासन चाहिन्छ र यसले गम्भीर, यसले कुशासनको लागि चाहिँ पक्षपोषण गरिराखेको, कुशासनको नेतृत्व गरिराखेको, संसदीय मूल्य मान्यतालाई समेत यसले भङ्ग गरेको हुनाले यसले आफ्नो बोझ थेग्न सक्दैन र यो कुनै न कुनै दिन ढल्छ भनेर हामीले भनेको।
सङ्कट निम्त्याउँछ भनौँ न।
यसरी हेर्दा सुशासनका निमित्त निरन्तर सरकारमा हुँदाखेरि त्यसको नेतृत्व गरियो, सरकारबाट प्रतिपक्षमा हुँदाखेरि संसदबाट खबरदारी बहस पैरवी गरेर जनतालाई चाहिँ हामीले अवेरनेस ल्यायौँ। अब हामीले संसदबाट खबरदारी गरेर अवेरनेस लिएर जेनजी आन्दोलन उत्पन्न भएर सुशासनका लागि लड्यौँ भने त त्यसका प्रति हाम्रो गर्व नै छ। तर जे जे भनिएको छ नि विध्वंस आदि इत्यादि, विध्वंसमा को को संलग्न थिए, के के भएको हो, राष्ट्रिय अन्तर्राष्ट्रिय के डिजाइनहरू थिए, त्यसपछि के के समूहहरू व्यक्त भए, तिनीहरूले के के गरे, बाइकमा हिँडेर कसरी पिस्तोल प्रस्तुत गरे, जम्मै भिडियोहरू जगजागेर छैन र। त्यसरी यसमा त एकदम सुस्पष्ट छ कि हामीले सुशासन, सामाजिक न्यायसहितको समृद्धि र त्यसका माध्यमबाट समाजवादमा पुग्ने भनेर हामीले भन्यौँ। 18 महिना सरकारमा हुँदा त्यसको नेतृत्व गऱ्यौँ। 18 महिना सरकारबाट बाहिर हामी निक्लेपछि 13 महिना संसदमा रह्यौँ, 13 महिना निरन्तर यसका बारेमा बहस पैरवी गऱ्यौँ। यसरी हेर्दा मलाई के लाग्दछ भने जेनजीहरूले उठाएका विषयहरू र तत्कालीन माओवादी समाजवादीहरू हामीले प्रतिपक्षमा भएर उठाएका विषयहरू मिल्दाजुल्दा थिए र त्यो त्यहाँतिर पुग्यो। अब बाँकी तपाईँले के प्रश्न राख्नु भएको थियो म त्यता जान्छु।
जस्तै मैले के भन्दै थिएँ भने काङ्ग्रेससँग गठबन्धन गरेर नेकपा माओवादी चुनावमा गयो, केही सिट काङ्ग्रेसको बढ्यो होला, कुनै ठाउँमा माओवादीको सिट बढ्यो, तर एकजनासँग टिकाटालो गरेर अर्कोसँग बिहे गर्न जाँदा जति बेइमानी हुन्छ, सरकार बनाउने बेलामा एमालेको दैलोमा बालकोटमा पुगेको त नेकपा माओवादीको नेता हो नि, अध्यक्ष हो नि।
अब यो कुरा अहिले नेपाली काङ्ग्रेसका नेताहरूले बुझिसक्नु भएको छ, अहिले होइन पहिले नै। जति बेला कमरेड ओलीले नेकपा दुर्घटनामा लानुभयो, हामीले शेरबहादुर देउवालाई प्रस्ताव गरेर प्रधानमन्त्री बनायौँ। उसै बेला के एग्रिमेन्ट भएको थियो, शेरबहादुर देउवाले चुनावी सरकारको नेतृत्व गर्ने, गठबन्धन गरेर निर्वाचनमा जाने, निर्वाचन पछाडि आउने पहिलो चरणको नेतृत्व कमरेड प्रचण्डले गर्ने, दोस्रो चरणमा चाहिँ शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने भनिएको हो।
केपी ओलीले प्रचण्डलाई पनि उता दिएनन् भने हामी भन्छौँ भनेर भनिराख्नुभयो। शेरबहादुर देउवालाई पनि के भन्नुभयो भने माओवादीलाई नदिनुहोस्, तपाईँलाई हामी चाहिँ सरकारमा समर्थन गर्छौँ भनेर खेल्नुभयो। त्यो खेलेपछि शेरबहादुर देउवाले कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनाउन मान्नु भएन। नभए पछाडि पुरानो सहमति त नेपाली काङ्ग्रेसले भङ्ग गर्यो। भङ्ग भइसके पछाडि चाहिँ हामी त त्यो कोर्सतिर नलाग्ने भनेर छोडेपछि बालकोटले मिलेर जाउँ भनेर कमरेड प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरिसके पछाडि मैले अघि नै भने सुशासन, सामाजिक न्याय र समृद्धिका लागि भनेर हामीले आफ्ना विषयहरू निर्वाचनमा जाँदै अगाडि सारेका थियौँ। त्यस्तो परिस्थितिमा ठिकै छ भनेर हामीले नेकपा एमालेको प्रस्ताव स्वीकार गरेर सरकारमा।
त्यो ठिकै छ भन्नु चाहिँ गल्ती हो कि होइन?
गल्ती होइन, किन गल्ती हुन्छ?
नेपाली काङ्ग्रेससँग नै चुनाव लडेपछि त 5 वर्षको लागि अथवा 4 वर्षको लागि अथवा अहिले नै खासै 2.5 वर्षमै लड्ने रहेछ, यति समयको लागि त नेपाली काङ्ग्रेससँगै गइराखेको भए त भोलिमा राजनीतिक रूपमा त माओवादीलाई विश्वास गर्ने ठाउँ काङ्ग्रेसमा पछिसम्मलाई पनि बन्थ्यो अथवा काङ्ग्रेसलाई विश्वास गर्ने ठाउँ माओवादीमा पनि रहन्थ्यो होला नि।
तपाईँ त होइन त्यो सहमति यस्तो यहाँनिर के म तपाईँलाई र तपाईँ मार्फत स्पष्ट पार्न चाहन्छु भने हामीले गठबन्धन पहिला भत्काएको हुँदै होइन, किनभने चुनावी सरकारको नेतृत्व नेपाली काङ्ग्रेस र शेरबहादुरले गर्ने, चुनाव पछाडिको पहिलो चरणको सरकारको नेतृत्व माओवादी र कमरेड प्रचण्डले गर्ने भन्ने पूर्ववत सहमति जे हो, त्यो सहमति त सरकार बनाउँदा ताका नेपाली काङ्ग्रेसले भङ्ग गर्यो नि। भङ्ग गरिसके पछाडि त्यो त माओवादीको दोष भएन, त्यसमा त समीक्षा गर्नु पर्ला नेपाली कङ्ग्रेसले। हेर जे होस्, हामीले कि त अब हामी
फेरि प्रचण्डलाई कति चाँडै सरकारमा जाउँ भन्ने एउटा हतारो पनि थिँदै थियो।
हतारो होइन, त्यसमा त एकदम स्पष्ट के बुझ्नुपर्छ भने कि त जनतालाई आशावादी बनाएर काम गर्छु भन्ने चाहना राख्नु भएन, मतलब त्यो चाहनै होइन भने अर्को कुरा हो, नभने देशमा देखिने गरिकन सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवाद भनेर हामी निर्वाचनमा जब गयौँ त्यति बेलादेखि नै सरकारमा नगइकन के काम गर्न सकिन्थ्यो त? सरकारमा नगएर सुशासनको पक्षमा काम गर्न सकिन्थ्यो त? सरकारमै नजाने भनेर हिँड्नु पर्यो चाहिँ कि हामीले त्यसो भनेको थिएनौँ। हामी सरकारमा जान्छौँ, सरकारको नेतृत्व गर्छौँ, आलो पालो हुन्छ, त्यसकारण गठबन्धन भयो। केपीले चाहिँ केपी कमरेडले जे गर्नुभयो त्यो सर्वथा गलत थियो, त्यसका विरुद्ध लड्नका निमित्त यो बाध्यकारी थियो। हामीले जे भन्यौँ त्यो जनतालाई जे अपिल गरेका थियौँ ती अपिलहरू, ती जे प्रतिबद्धताहरू थिए ती पुरा गर्नका लागि त सरकारमा जानै पर्थ्यो नि। सरकारमा नजानु भनेको त कहीँ न कहीँ फेरि हिजो गरेका जनताका बिचको चाहिँ बाचा प्रतिबद्धताहरूबाट विचलित भएर भाग्नु चाहिँ हुन्थ्यो नि। त्यसैले सरकारमा जानु कुनै गलत थिएन। बरु बिग्रिएको कुरा कहाँ हो भने नेपाली कङ्ग्रेसले पूर्ववत सहमतिबाट जे पछाडि हट्यो त्यहीँनिर डोठ्याङ खाएको हो। त्यसलाई करेक्सन गर्नका लागि यी जम्मै संवेदनशीलताहरू बुझेर बरु प्रचण्डले त तपाईँ एकचोटि हेर्नुभयो यहाँ भने
एकदम इमान्दार भएर एउटा प्रश्नको जवाफ दिनुहोस् है त। 90 सिट 89 सिट ल्याएको नेपाली काङ्ग्रेससँग 32 सिटको पार्टीले मलाई प्रधानमन्त्री देऊ भनेर मागिरहनु चाहिँ नैतिक रूपमा चाहिँ कति ठिक कुरा हो भन्नुहोस् त।
त्यो नेपाली काङ्ग्रेसको 90 सिट पनि उसले एक्लै ल्याएको हो त? मलाई एकचोटि भन्नु नि त। चुनाव अब अहिले टेलिभिजनको पर्दाबाट तात्कालीन चुनावको गठबन्धनको समीक्षा कति जायज कति उपयुक्त हो म जान्दैन, म त्यता धेरै जान पनि चाहदिनँ। तर तपाईँले अहिले भनेको कुरा नेपाली काङ्ग्रेसका नेताहरूले नि एक्लै के अरे लडेर चुनावबाट सिट ल्याएको हो त?
तर नेपाली काङ्ग्रेसले त एक्लै लडेको भए 100 कटाउँछौँ भनिसकेपछि।
तपाईँ आफै गोर्खाबाट प्रतिनिधित्व गर्नुहुन्छ। गोर्खाका दुइटै क्षेत्र जो एउटा बाढिया छ नि, एउटा क्षेत्रबाट नेपाली काङ्ग्रेस आउँथ्यो, विचार गर्नुहोस् त। त्यसले मेरो त्यो त्यसमा म दावाका साथ के भन्छु भने म पनि सिन्धुपाल्चोकबाट प्रतिनिधि सभामा आएको हुँ। म माओवादी एक्लैको भोटले आएको होइन। माओवादी, समाजवादी, नेपाली काङ्ग्रेस लगायतको जे गठबन्धन थियो त्यो गठबन्धनको साझा उम्मेद्वार भएका कारण म प्रतिनिधि सभामा आएको हुँ। देशभरिका नेपाली काङ्ग्रेस, समाजवादी र माओवादी हामी जो जो प्रतिनिधि सभाका सदस्य थियौँ ती सबै गठबन्धनको जगमा आएका हुँ। त्यसैले एउटै हाम्रो एक्लै आफ्नो पार्टीको जगमा जितिन्छ, 100 सिट आउँछ या ठुलो पार्टी हुन्छु भने अन्त कसले गठबन्धन गर्थ्यो र?
त्यसो भने आज
त्यसैले यसले यहाँनिर के भ्रम नपरोस् भने तात्कालीन स्थितिमा गठबन्धनमा गएका पार्टीहरूले र ती सांसदहरूले, नेताहरूले के बुझ्नु के हुँदैन भने एक्लै आफ्नो पार्टीका बलमा जितेका होइनन्, गठबन्धनको जगमा चाहिँ हामी सबैले जितेका हौँ। यद्यपि समानुपातिक मत आउँदाखेरि कसका सिट कति आए त्यसका आधारमा त मतलब मन्त्रीमण्डलमा अरू चिजहरूमा कसरी भागबन्डा गर्ने भन्ने कुरा त क्लियरै थियो नि। त्यसैले म के मान्दिनँ भने नेपाली काङ्ग्रेस एक्लैले मात्रै त्यत्रो चिज ल्याएको त्यो होइन। त्यसैले गठबन्धनको चिजमा नेपाली काङ्ग्रेस र माओवादी मात्रै होइन, त्यो तत्कालीन समाजवादी पनि थियो नि त। कैयौँ ठाउँमा त समाजवादी नै निर्णायक थियो, दुईवटा मिल्ला नि नपुग्ने गरिकन। त्यसैले त्यसलाई चाहिँ फेरि अहिले नजरअन्दाज गरेर सतही तर्क गरियो भने त्यो न्यायसङ्गत हुँदैन।
ल त्यो बेलाबाट अहिलेसम्म आउँदा एउटा नेपालको वामपन्थी आन्दोलनको अहिले महत्त्वपूर्ण हिस्सा नेपाली कम्युनिस्ट पार्टी, त्यसको पनि युवा नेता, त्यो बेलाबाट अहिलेसम्म यहाँले धेरै पानी बगिसकेको देखिसक्नु भएको छ। यहाँले धेरै कुराहरूलाई आफ्नो तरिकाले अध्ययन पनि गरिराख्नु भएको छ। अहिले भन्नुहोस् त, चुनावभन्दा अगाडि गरिनु अथवा गरिएको गठबन्धन ठिक थियो अथवा थिएन?
एउटा चाहिँ के देखियो भने निर्वाचन अगाडिको गठबन्धन चाहिँ उति प्रभावकारी होइन भन्ने कुरा तथ्य र घटना
आफ्नो कसको हैसियत कति भन्ने पनि थाहा भएन नि त।
भएन। त्यसैले निर्वाचन अब अहिलेको हाम्रो मिश्रित प्रकारको निर्वाचन प्रणालीले चुनाव पछाडिको सरकारको फर्मेसन गर्ने बेलामा गठबन्धन नगरी सुखै छैन। एउटै मात्रै पार्टीले सरकार बनाउने साइज अब पनि आउँदैन जस्तो देखिन्छ। त्यसैले निर्वाचन अगाडिको गठबन्धन चाहिँ मसक्कै गठबन्धन बनाएर जाने भन्ने कुरा चाहिँ उति साह्रो प्रभावकारी हुँदो रहेनछ भन्ने कुरा चाहिँ देखियो। र सामान्यतः कहीँ कहीँ कतिपय सन्दर्भमा जिताउन पर्ने पात्रहरू जो संसदलाई भाइब्रेन्ट बनाउन, संसदलाई चाहिँ प्रभावकारी तुल्याउनका निमित्त आवश्यक पर्ने पात्रहरूका बारेमा सहानुभूति राखिदिने, नरम कोणका साथ चाहिँ मतलब सफ्ट कर्नर राखिदिने, यी कुराहरू अलग कुरा हुँदो रहेछ। कतिपय राष्ट्रिय राजनीतिलाई मध्यनजर गरेर कतिपय फिगरहरू आउन् भन्ने प्रकृतिको हुन्छ नि, त्यो सम्बन्धमा सहानुभूति राखिदिने र वातावरण बनाइदिने दोस्रो कुरा हो। नभने चाहिँ निर्वाचन चाहिँ एकल एकलै जानुपर्ने रहेछ भन्ने कुरा महसुस गरेरै गएको स्थानीय चुनावमा हामीले एक्लै नै भाग लियौँ नि त। त्यसैले एकल एकलै भाग लियौँ। एकल लिँदा बरु माओवादीलाई त्यस बेला प्लस भएको देखियो, माओवादीलाई बरु जोस भरिएको देखियो, माओवादी बरु अलिकति आफ्नो पनसहित अगाडि गएको देखियो। यसरी हेर्दा नेपाली काङ्ग्रेसले पनि त्यो समीक्षा गरेको छ। यसरी हेर्दा चाहिँ निर्वाचन अगाडि गठबन्धन नगरिकन आफ्नै बलमा चुनावमा भाग लिने, बरु निर्वाचन पछाडि त फेरि सरकार बनाउने बेलामा विचार मिल्नेहरूका बिचमा गठबन्धन गर्ने कुरा जायज हुँदो रहेछ।
सरकार बनाइसकेपछि पार्टीहरूले यहाँले इमान्दार तरिकाले जवाफ दिनुहुन्छ भनेर मात्रै मैले सोधेको हो होइन। अब यहाँ कति इमान्दार हुन सक्नुहुन्छ यहाँलाई छोड्ने मैले। सरकारभित्र गइसकेपछि जुनसुकै पार्टी पनि सत्ताको र शक्तिको दुरुपयोग गर्न कति लालायित हुन्छन् कि लालायित हुँदा रहन्छन्?
होइन, दुरुपयोग गरेको भन्ने कुरा ल अहिले मलाई अरू पार्टीको थाहा छैन। तत्कालीन माओवादी केन्द्र प्रचण्डले नेतृत्व गर्नुभएको 18 महिनाको सरकारका बेलामा सदुपयोग बढी भयो कि दुरुपयोग बढी भयो हेरौँ न एकचोटि
बढी र धेरैको कुरो हेर्न दुरुपयोग त गर्नै पाइँदैन नि त खासमा त।
हेरौँ न हामीले के दुरुपयोग गरेका छौँ। ल म तपाईँलाई एक एक प्रश्न ल्याउनु भयो भने त्यसको जवाफ दिन तयार छु। नभने हामीले नक्कली भुटानी शरणार्थीको फाइल खोल्नु दुरुपयोग थियो, हामीले बाल मन्दिरको अनुसन्धान गर्नु दुरुपयोग थियो, हामीले गिरिबन्धु टी स्टेट चाहिँ शङ्काको घेरामा छ भनेर अनुसन्धानलाई अगाडि बढाउनु दुरुपयोग थियो। बरु यी सबै काण्डै काण्डहरूलाई ढाकछोप गर्ने चाहिँ
अनि प्रचण्डकै काण्डहरू आयो भने त्यो फाइल चाहिँ खोल्न पर्ने कि नपर्ने?
प्रचण्डले त प्रधानमन्त्री हुँदा पनि प्रतिपक्षमा आउँदा नि भने सबभन्दा पहिला चाहिँ मेरो फाइल खोल्नुहोस् भने हो नि, खोइ खोलेको त खोले हुन्छ नि। हामीलाई लाग्ने गरेको खास गरिकन चाहिँ लडाकु शिविरको कुरा हो, शिविरका कुरा खोले हुन्छ नि त, खोलौँ भनेर हामीले पटक पटक भनेका छौँ। त्यसैले सबै उस्तै उस्तै हुन् भन्ने बनाउनका निमित्त जे प्रचारबाजी गरिएको छ त्यसभित्रको डिजाइन हो। नभने तुलनात्मक रूपमा चाहिँ हामीले जनताका हितमा कुशासन छ, सुशासन कायम नगरिकन समृद्धि आउँदैन, समृद्धि हासिल नगरिकन समाजवादमा पुग्न सकिँदैन भन्ने एउटा निष्कर्षका साथ सुशासनको अभियान 18 महिनाको सरकारको बेलामा गरेका हौँ। र हाम्रो दावा छ कि हामीले जे बाचा प्रतिबद्धता गरेका थियौँ निर्वाचनका बेलामा कुशासनको अन्त्य गरेर सुशासन कायम गर्ने, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने, त्यसको जगमा समाजवादमा पुग्ने जे भनेका थियौँ, स्पष्ट यो रोड म्यापका साथ काम गरेका थियौँ।
यहाँको पार्टी अध्यक्ष प्रचण्ड गतिशील नेता कि अस्थिर नेता, यहाँलाई के लाग्छ?
जेनजी आन्दोलन पछाडि परिस्थितिको गाम्भीर्यता र जेनजी पुस्ताले उठाएका विषयहरूलाई सबभन्दा पहिला पक्रिएर बाहिर निक्लेर सार्वजनिक रूपमा अपिल गर्न होस् या सुशीला नेतृत्वको सरकार बनाएर तात्कालीन सङ्कटलाई हल गरेर निकास दिनका निमित्त होस् र आजसम्म उहाँले दिनुभएका स्टेटमेन्टहरू र अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा जे पुनर्गठनको अभियानको नेतृत्व गरिराख्नु भएको छ, यसरी हेर्दा परिस्थितिलाई सबभन्दा गम्भीरतापूर्वक बुझ्न सक्ने र त्यसलाई गतिशील र डाइनामिक ढङ्गले चाहिँ सम्बोधन गर्न सक्ने समकालीन नेपालको राजनीतिमा प्रचण्डको तुलनामा कोही आउन सक्नुहुन्छ?
केपी ओली जतिको नेता कोही छ भनेर एमाले भन्छ फेरि।
होइन, केपी कमरेडका वरपरिका साथीहरूले भन्ने एउटा कुरा, चिया पसलमा गएर 5वटा चिया पसलमा सर्वेक्षण गर्नुहोस्, 3टा चिया पसलमा चाहिँ तपाईँले भनेको तर्क रहेछ भने म राजनीति छोडिदिन्छु।
तर केही चिया पसलहरूमा चाहिँ कस्तो पनि भन्दा रहेछन् भने धमिलो पानी बनाएर माछा मार्न प्रचण्ड माहिर हुनुहुन्छ भन्दा रहेछन्। केलाई देखेर भने होला?
यस्तो प्रचण्ड गतिशील भन्न त अर्को पार्टीले मिलेन नि, मैले पो मिल्यो, हाम्रो नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले पो मिल्यो त। प्रचण्ड चाहिँ चलाक छ, बाटो छ भन्छन् कसैले, प्रचण्डले तपाईँले भने जस्तो धमेलो पानीमा माछा मार्छन् भन्छन् कसैले, तर तात्कालीन परिस्थितिलाई गम्भीरतापूर्वक बुझ्ने र सो अनुसार चाहिँ निर्णय गरेर आफ्नो पङ्क्तिलाई लिएर हिँड्न सक्ने नेता हो। नभने युद्धमा भने युद्धमा जाउँ भन्ने, शान्तिमा भने शान्तिमा आउँ भनेर त्यति परिस्थितिलाई बुझ्न सक्ने नेता नभएको भए नेपालको शान्ति प्रक्रिया यहाँ हुन्थ्यो। त्यसले म के ठान्दछु भने
तर यहाँले जोडेको शान्ति प्रक्रिया यहाँ हुन्थ्यो भन्ने प्रश्नमा 10 वर्षको त्यति लामो जनयुद्ध, जसलाई जनयुद्ध भन्न नेकपा एमाले अहिले पनि स्वीकार्दैन, तर पनि बाध्य भएर चुनावमा आयो, 120 सिट लिएर आयो, सरकार बनायो, मजबुत थियो नि त एमाले, नेकपा माओवादी, किन देशमा रामराज्य आउन सकेन भनेर मैले सोधेँ भने यहाँको जवाफ के हुन्छ?
दुईटा पक्ष त्यसमा। एउटा त हामीले सरकार मात्रै प्राप्त गऱ्यौँ, सत्ता प्राप्त गरेका थिएनौँ। नेपाली जनताले माओवादीबाट राज्य सत्ता तहको अपेक्षा गरेका थिए। हामीले प्राप्त गरेको त 120 सिट र त्यसबाट सरकार न हो। त्यसो गर्दा पनि हामीले अर्को दलको साथ लिएरै बनाएका थियौँ, त्यो दलले अन्तिमसम्म साथ दिएन। त्यसैले त्यति बेला भन्दा पहिलो कुरा चाहिँ हामीले सरकार मात्रै प्राप्त गरेका थियौँ, नेपाली जनताको आकाङ्क्षा चाहिँ राज्य सत्ताकै तहबाट थियो। दोस्रो कुरा चाहिँ हामीलाई त्यो ठिक कि बेठिक भनेर हाम्रो पार्टीभित्र ठुलो अनन्त प्रकारको बहस भयो र त्यसले फुट विभाजनतिर लग्यो र आफ्नो शक्तिलाई एकताबद्ध तुल्याउन सकेनौँ। त्यसले चाहिँ कहीँ न कहीँ यतातिर प्रभाव पार्यो। भन्दा हामीले सुरुमा संविधान निर्माणमा सम्पूर्ण तागतका साथ केन्द्रित भएर माओवादीले जनयुद्धका दौरानमा जे प्रतिबद्धताहरू व्यक्त गरेर हामीले अभ्यास गरेका चाहिँ आफ्ना चिज स्वत्वहरू थिए त्यसलाई बढीभन्दा बढी हाबी बनाउन एकताबद्ध भएर पहिलो संविधान सभामा लाग्नु पर्थ्यो, त्यो भएन। भन्दा माओवादीले भनेका कुरा ज्यादा हाबी हुन्छ भन्ने भइसकेपछि पहिलो संविधान सभालाई विघटन गराइयो। दोस्रो संविधान सभामा जाँदा हाम्रो साइज गुम्यो। त्यसैले 8वटा बुँदाहरूमा भिन्न मत राखेर कम्तीमा अहिलेको जति उपलब्धि भयो नि स्वीकार गरेर जाउँ भन्नुपर्ने स्थितिमा हामी पुग्यौँ। यो बाध्यता एकपटक नेपाली जनताले स्मरण गरिदिनु भयो भने तात्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ न्याय हुन्छ भन्ने मेरो बुझाइ छ।
120 सिटबाट अघि यहाँकै शब्द सापट लिने हो भने साइज गुम्यो दोस्रो संविधान सभाको चुनावमा, त्यो पछि पछिल्लो चुनावमा आइपुग्दासम्म 32 सिटमा झऱ्यो र स्खलित नै भयो। यसको कमजोरी नेकपा एमाले आफूलाई कसरी मूल्याङ्कन गर्छ? सरी, नेपालको तत्कालीन नेकपा माओवादीले आफूलाई कसरी मूल्याङ्कन गर्छ?
हामीले पटक पटक भनेका छौँ कि एउटा त नेपाली जनताको तीव्र परिवर्तन र समृद्धिको आकाङ्क्षा छ, थियो, अहिले पनि छ त्यो। त्यसरी हेर्दा हामीले त्यो गर्नका निमित्त हामीसँग सत्ता थिएन, सरकार मात्रै थियो। त्यसमा कैयौँ सीमा हुने कुरा स्वाभाविक भइहाल्यो, हामीसँग सत्ता नभएर सरकार मात्रै थियो। दोस्रो कुरा भनेको हामी आफै एकताबद्ध भएनौँ। यो परिवर्तनलाई परिवर्तन हो भनेर आत्मसात गर्ने कि यो चाहिँ परिवर्तन होइन, यो उपलब्धि भएन भन्ने कुराले हाम्रो पार्टी चाहिँ विभाजन क्षयीकरणतिर गयो, त्यसले प्रभाव पार्यो। यद्यपि फेरि हामीले जनतासँगको सम्बन्ध, जनतासँगको उठबस यी लगायतका कुराहरूका सम्बन्धमा हामीले कहीँ न कहीँ कार्यशैलीगत रूपमा त्रुटि गऱ्यौँ भन्ने हाम्रो समीक्षा छ। यो कुरा अस्तिसम्म जेनजी आन्दोलन अघि पनि पछाडि पनि आम जनतालाई हामीले आत्मआलोचनाको भाषामा भन्दै हिँडेका थियौँ। त्यसभन्दा जेनजी आन्दोलनभन्दा अगाडि हामीले हुलाकी राजमार्गका आसपासमा चाहिँ तराई मधेस जागरण अभियान सञ्चालन गऱ्यौँ। लाखौँ लाख जनसमुदायको परिचालन भयो। कमरेड प्रचण्डकै नेतृत्वमा त्यहाँ शीर्ष नेताहरू गएर माफी माग्नुभयो, आत्मालोचना गर्नुभयो, हामी जनतातिर फर्केका छौँ भनेर भन्नुभयो। जेनजी आन्दोलनकै दिन पनि 23 गते बेलुकासम्म कमरेड प्रचण्डहरू गोर्खा आइपुग्नु भएको थियो मध्य पहाडी लोकमार्गको अभियानमा, जहाँ हामी जनतासँग माफी माग्दै आत्मालोचना गर्दै सुध्रिन्छौँ, सच्चिन्छौँ र नयाँ ढङ्गले जान्छौँ भनेर भन्दै हिँडेका थियौँ। यसरी हेर्दा हामीले कमी कमजोरी गरेका छौँ, धेरै हामीले नियत राखेनौँ, नजानेर नबुझेर अनुभवजन्य कमजोरीहरू भए, जनतासँगको कार्यशैली हाम्रो बिग्रियो, भत्कियो, त्यसकारण हामी आत्मआलोचना गर्न चाहन्छौँ र सुध्रिन चाहन्छौँ भनेर भन्दै थियौँ 23 गते बेलुकासम्म। 24 गतेबाट परिघटना नयाँ आयो र नेपालको परिदृश्य 23 र 24 भन्दा पछि नयाँ छ। नयाँ परिदृश्यमा हामी नेपाली कम्युनिस्ट पार्टी बनाइराखेका छौँ र त्यो पार्टीले नि के भनिराखेका छौँ भने विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। नेपाली कम्युनिस्ट पार्टी भनेको विभाजन टुटफुट होइन, यसलाई चाहिँ अब एकताबद्ध गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र बलियो राष्ट्रिय शक्तिका रूपमा यसलाई निर्माण गरेर देशका अगाडि खडा भएका चुनौतीहरू हल गर्नका लागि, नेतृत्व लिनका लागि हामी तयार छौँ भनेर भनेका छौँ। र म तपाईँ मार्फत, तपाईँको यो माउन्टेन टेलिभिजन मार्फत फेरि पनि आम रूपमा सिँगै देशभरका आदरणीय जनसमुदायहरूलाई नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब यहाँहरूकै शब्दमा भन्ने हो भने अद्वितीय आन्दोलन 52 सालदेखि 62सम्म 10 वर्षको जनआन्दोलन र त्यसका सारथीहरूलाई यहाँले आफ्नो साथमा राख्न सक्नु भएन। विशेष गरी यहाँलाई भन्नभन्दा पनि यो त अध्यक्षज्यूलाई सोध्ने प्रश्न होला, मोहन वैद्यजीले पार्टीबाट सन्यास लिनुभयो भने पनि हुन्छ एक हिसाबले, उहाँ पार्टीमा हुनुहुन्न। बाबुराम भट्टराईजी त्यो पार्टीभन्दा बाहिर हुनुहुन्छ, विप्लवजी त्यो पार्टीमा हुनुहुन्न होइन। अहिले जनार्दन शर्मा फेरि त्यहाँ अहिले पार्टीमा अटाउनु भएन भने अन्तबाट जोडेको चिजलाई आफ्नो मौलिकताभन्दा बाहिरको जोडजाम पहिलाभन्दा बलियो होला त माधवजी?
अब यो चाहिँ कस्तो हो भने राजनीति भनेको कुरा छोराहरूले बाउको अंश खाए जस्तो कुरा होइन, किनभने यो समाजसेवा हो, यो स्वयंसेवाको काम हो, यो कुनै अरू चिज होइन। त्यसरी हेर्दाखेरि चाहिँ तपाईँ हेर्नुभयो भने हामीले 52 सालमा जनयुद्ध सुरु त गऱ्यौँ, 51 सालमै जनयुद्धको लाइन पास गर्ने कि नगर्ने, जनयुद्धमा जाने कि नजाने ठुलो बहस भयो। र 51को सम्मेलनमासम्म जाँदा दोस्रो राष्ट्रिय सम्मेलन, प्रथम राष्ट्रिय सम्मेलनमा जाँदाखेरि जनयुद्धको लाइनमा जानुहुन्छ र हुँदैन भन्ने कुराको बराबरी हुँदा पार्टी विभाजित भयो, तत्कालीन एकता केन्द्र। र पार्टी विभाजित भएपछि हामीले नेकपा माओवादी नाम राख्यौँ, एकता केन्द्र कायम राख्यौँ, बराबरी जस्तै साइजमा त्यो थियो। हामी जनयुद्धमा जाँदै गर्दा मसाल, एमाले, माले लगायतका विभिन्न पार्टीहरूबाट चाहिँ यसमा ध्रुवीकरण हुने प्रक्रिया तीव्र रूपमा चल्यो। तपाईँले हेर्नुभयो भने कृष्ण केसीहरू लगायत वामदेवसँग चाहिँ माले भएका झरझराउँदा युवा कमरेडहरूको एउटा ठुलो आशा लाग्दो टिम त्यहाँ थियो। मोहन विक्रमसँग विद्रोह गरेर दिननाथ शर्माको नेतृत्वमा अर्को चाहिँ मतलब सेक्सनहरू, गोपाल किराँतीहरूले खम्बुवान मुक्ति मोर्चा भनिराख्नु भएको थियो, त्यो एकता प्रक्रियामा आयो, त्यसले चाहिँ कम्युनिस्ट आन्दोलनलाई स्वीकार गर्यो। यस्ता विभिन्न प्रकारका जातीय क्षेत्रीय मोर्चाहरू सङ्गठन ध्रुवीकरणमा आए भन्दा त्यसबाट हामीले माओवादी पार्टीलाई पुनर्गठन र नयाँ जीवन्तता दियौँ। फेरि पछि हामी 62-63को शान्ति प्रक्रियामा आयौँ, विगतको एकता केन्द्र नारायण काजीको नेतृत्वमा फेरि हामीले एकता गऱ्यौँ। भन्दा अहिले पनि यो के नियम हुन्छ त भन्दा पार्टी भनेको पुर्ख्यौली सम्पत्ति चाहिँ भाग लगाउने जस्तो रूपमा बुझ्नु हुँदैन यसलाई। पार्टी भनेको चाहिँ विपरीतहरूको एकत्व हो। यहाँ चित्त बुझ्दाखेरि, विचार मिल्दाखेरि, भावना मिल्दाखेरि एक ठाउँमा रहन सकिन्छ, मिलेन भने विभाजित भइन्छ। अघि नै मैले भने विभाजित भइन्छ। तर मूल कुरा चाहिँ के हो भने त्यो पार्टीले लिने सिद्धान्त, नीति, कार्यक्रमहरू वैज्ञानिक छ कि छैनन् भन्ने कुरा चाहिँ मूल कुरा हो। यसरी हेर्दा नेपाली कम्युनिस्ट पार्टीले अहिले जे ध्रुवीकरण या पुनर्गठनको अभियान सुरु गरेको छ कम्युनिस्ट आन्दोलनको, त्यस हिसाबले वैज्ञानिक छ। हामीले भनेका छौँ सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवादमा पुग्ने हाम्रो लक्ष्य, उद्देश्य र कार्यक्रम भनेका छौँ, यो वैज्ञानिक छ। आजको आवश्यकता भनेको विभाजन, टुटफुट, क्षयीकरण होइन, एकताबद्ध सुदृढ एकता र तीव्र पुनर्गठन र ध्रुवीकरण हो। यसरी हेर्दाखेरि हामी नेपाली कम्युनिस्ट पार्टीले अहिले लिएको कार्यनीति, खास गरिकन कमरेड प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई आजको चुनौतीहरू सामना गर्न, हल गर्न नयाँ ढङ्गले चाहिँ पुनर्गठन गर्नुपर्छ भनेर जे सोचेर प्रस्ताव अगाडि बढाएर यसको नेतृत्व गरिराख्नु भएको छ। 16वटा घटकहरूका बीचमा चाहिँ भर्खरै हामीले एकता एकीकरण सम्पन्न गर्दैछौँ, प्रदेश स्तरमा एकता सन्देश सभाहरू गर्दैछौँ। पुस 5 गतेसम्म जाँदा यो सम्पन्न हुन्छ। मलाई के लाग्दछ भने यसले एउटा कम्युनिस्टहरूभित्र, नेकपा एमालेभित्र भएका पनि परिवर्तन चाहने, सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत चाहिँ समाजवादी मोडेलमा अगाडि जान चाहने, सिङ्गे नेपालीलाई आशावाद बनाउन चाहने त्यसभित्रका प्रगतिशीलहरू पनि मलाई लाग्छ महाधिवेशनमा उहाँहरूले विहङ्गम बहस गर्नुहुनेछ। नेपालको कम्युनिस्ट पार्टीलाई एकताबद्ध र एउटै कम्युनिस्ट केन्द्र बनाउनका लागि उहाँहरूले पहल लिनुहुनेछ। त्यसो भयो भने नेपालमा मलाई लाग्दछ अस्थिरताको अन्त्य गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने कुरा सम्भव छ भन्ने म ठान्दछु।
अब जेनजी आन्दोलनभन्दा पछाडि आउन, नेपाली काङ्ग्रेसले कुनै न कुनै रूपमा अहिले देउवाजीले के भनिदिनु भयो, मभन्दा अरूमा नेतृत्व जाओस्, सकेसम्म युवा पुस्तामा जाओस्, म आफूले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्छु भन्नुभयो। वामपन्थीहरूमा हेर्ने हो भने चाहिँ एमालेभित्र केपी ओलीले त्यो छोड्न चाहनु भएन र नेकपा माओवादी भनौँ अथवा नेपाली कम्युनिस्टभित्र पनि प्रचण्डज्यू नै अहिले नेतृत्वमा रहिराख्नु भएको अवस्था छ। मैले प्रतीकात्मक रूपमा यहाँको नाम लिएँ, त्यो पार्टीलाई लिडिङ गर्नको लागि माधव सापकोटा किन अगाडि नबढ्ने, किन प्रचण्ड नै हुनुपर्ने?
दुइटै कुरा हो। अब यो सङ्गठन नेतृत्व भनेको कुरा चाहिँ लेनिनले अलि स्पष्ट, ज्यादा स्पष्ट पार्नु भएको छ र उहाँले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको प्रतिपादन गर्दै के भन्नुभएको छ भने 3 in 1 को चाहिँ फ्युजन गरेर मात्रै बल्ल जीवन्त सक्षम पार्टी हुन्छ भन्ने कुरा भन्नुभएको छ र त्यो सिद्धान्तकै रूपमा छ, जुन कुरा हामी समेत अनुसरण गर्दै आइराखेका छौँ। भावनात्मक हिसाबले र अहिले करिस्मेटिक कुराका हिसाबले म पनि अध्यक्ष हुँ भनिदिन सकिन्छ, तर कुरा के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा, नेतृत्व भनेको कुरा लहरसम्मको कुरा पनि त होइन। त्यसैले मेरो यहाँ एकदम स्पष्ट कुरा के छ भने यो बारेमा कमरेड प्रचण्डले पार्टीको केन्द्रीय समितिलाई विघटन गर्नुभयो, तत्कालीन माओवादी केन्द्रीय समितिको बैठकको आयोजना गर्नुभयो, त्यहाँ हामीले विहङ्गम बहस गऱ्यौँ र सबैले अहिले के भन्यौँ भने पार्टीको मूल नेतृत्वका हिसाबले कमरेड प्रचण्ड नै आवश्यक छ भन्यौँ र तर उहाँले के भनिदिनु भयो भने म छोड्न तयार छु र आउनुहोस् भनेर अपिल पनि गर्नुभयो।
तर मैले यो अलिकति यहाँलाई बुझाउन सकिनँ कि जस्तै नेपाली काङ्ग्रेसभित्र सँगै गगन थापा पार्टीमा स्थापित हुन सक्दा उहाँसँगै आन्दोलन गरिराखेका विशेष गरी वामपन्थीभित्रका योगेश भट्टराई, रामकुमारी झाँक्री, नेकपा माओवादीभित्रका हिमाल शर्मा, लेखनाथ नेउपानेहरूले दाबी गर्नै नसक्ने ठाउँमा वामपन्थीले पुर्यायो कि, किनभने यो उहाँको कारणले कि पार्टीभित्रको आन्तरिक प्रजातन्त्र कमजोर भएर भन्न खोजेँ मैले।
होइन, मतलब दाबी गर्न नपाइने त कहाँ छ र, यो त महाधिवेशनमा हुने हो।
बोल्यो कि पोले हुन्छ क्या कम्युनिस्टभित्र?
छैन, त्यो अहिले कमरेड केपी ओलीले केही कमरेडहरूलाई कारवाही गर्दा तपाईँहरूले भनेको जस्तो कम्युनिस्टहरूमा भन्ने जस्तो आयो। कमरेड केपी ओलीले गर्नुभएका कमजोरीको भारी बोक्न त हामी तयार छैनौँ, त्यो बिल्कुलै। यद्यपि माओवादी पार्टीभित्रको जनवादको अभ्यासका बारेमा छलफल गर्न हामी तयार छौँ। नेपालका सबै पार्टीहरू, कम्युनिस्ट मात्रै म भन्दिनँ, सबै पार्टीहरूभित्रको आन्तरिक जनवादका त्यो लोकतन्त्र भनिन्छ गैर कम्युनिस्टहरूले, हामी आन्तरिक जनवाद भन्छौँ। जनवादको कुरा गर्नु हो भने घन्टौँ, हप्तौँ, महिनौसम्म बहस गर्ने, कुरा सुन्ने र कुरा राख्न पाइने पार्टी कुनै थियो भने माओवादी र अहिले नेपाली कम्युनिस्ट पार्टी हो। नेता नेतृत्वसँग नजरमा नजर जुदाएर बहस गर्न पाइन्छ। त्यसैले म के दाबीका साथ म के भन्छु भने नेपालका समकालीन पार्टीहरूमा जनवाद, आन्तरिक जनवाद बलियो छ भने त्यो नेपाली कम्युनिस्ट पार्टीमा छ, तत्कालीन माओवादीदेखि।
ल त्यसो हो भने छातीमा हात राखेर एउटा प्रश्नको जवाब
र एउटा कुरा यसमा मेरो यसमा के कुरा के छ भन्दा फेरि जनवाद छ भनेर कसलाई कति बेला मन लाग्यो त्यति बेलै बहस गर्ने त त्यो त अर्को अनार्किजम भयो नि त, फेरि त्यो अराजकता भयो, त्यतातिर होइन।
होइन, यहाँमा अथवा यहाँको पुस्तामा प्रचण्डसँग आँखा जुदाएर कमरेड अब तपाईँको उमेरले पनि तपाईँ थकाइ मार्ने बेला भइसक्नुभयो, हामीलाई गुड गाइडेन्स गर्नुहोस्, लिडिङ गर्न हामी तयार छौँ भन्नलाई यहाँको पुस्ता आँखा जुदाएर प्रचण्डसँग भन्ने हिम्मत गर्न सक्छ?
त्यसैले महाधिवेशनमा जाँदा मजाले सकिन्छ र हामी भनेका पनि छौँ। तर यो कुरा त हामीलाई लाग्नु पऱ्यो नि भित्रदेखि, हामीलाई भित्रदेखि लाग्नु पऱ्यो नि।
किन लागेन भने क्या मैले, किन लागेन?
बाहिर तपाईँहरू र तपाईँहरू जस्तै अरू साथीहरूलाई चाहिँ यहाँ रणाको मचाउन् भन्ने तहबाट लाग्दैका आधारमा त भएन नि। हामीलाई अहिले के लागेको छ भने एउटा चरणसम्म मूल नेतृत्वको काम कमरेड प्रचण्डले नै गर्नुहुन्छ र गर्न सक्नुहुन्छ, त्यसको सहयोगीका रूपमा हामी तयार छौँ र केन्द्रीय भूमिकामा आएर हामी सहयोग गर्छौँ भन्ने हो।
यसलाई उल्टाइदिउँ न त, यसलाई उल्टाइदिउँ न त। यहाँले हिम्मत गर्नुहोस्, उहाँले सहयोगी रूपमा काम गरे भइहाल्छ नि।
भने यो यति सजिलो र तपाईँले अहिले भनिदिएको जस्तो मनोगत मात्रै कुरा पनि हो नेतृत्व भनेको कुरा
त्यसो भए यस्तो भएछ, त्यसो भए नेपाली कम्युनिस्ट पार्टी अथवा तत्कालीन माओवादीले आफ्नो भावी पुस्ता तयार गर्न सकेको रहन्छ लिडिङ गर्नको लागि, जसरी नेपाली काङ्ग्रेसमा गगन र गगनको पुस्ता तयार छ।
होइन। त्यसो त खोइ त गगनजीहरूलाई दिया छ त वातावरण, अहिले तपाईँले भनेको जस्तो कुरा भएको छ त। यद्यपि म अर्काको पार्टीको धेरै अहिले टिप्पणी गर्नलाई उत्साहित छैन र म रुचाउँदिनँ पनि, र हामी तयार छँदै छैनौँ भन्ने तहबाट पनि बहस नगरौँ। हामी तयार छौँ, तर हामी तयार छौँ भनेर हाम्रो मनोगत इच्छाले मात्रै समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय यो भू राजनीति समग्र कुरामा अहिले हामी टप्लकै अध्यक्षमा गएर हाम्रो पुस्ता भनौँ न,
तर त्यस्तो होइन नि सर, उत्तराधिकारी तयार त गर्नुपर्छ नि होइन र?
हामी तयार छौँ त। हामीले भनेका छौँ हामी पदाधिकारीमा जान्छौँ, हाम्रो पुस्ता को जान्छौँ हेरौँ, पदाधिकारीमा जान्छौँ, त्यस पछाडि केन्द्रीय भूमिकालाई प्रभावकारी बनाउँछौँ। कमरेड प्रचण्डको नेतृत्वमा हामी परिपूरक र सहयोगी भूमिका निर्वाह गर्न तयार छौँ। 3 in 1 को सिद्धान्त अवलम्बन गरेर युवाहरू समेत त्यहाँभित्र जानुपर्छ भनेर हामी वकालत गरिराखेका छौँ। तपाईँहरू अहिले हेरिराख्नु भएको छ, जेनजी पुस्तालाई समेत हामी आन्दोलनमा लाने भनेका छौँ। गएको 8औं राष्ट्रिय महाधिवेशनबाट हामीले के भन्यौँ भने 20% युवाहरूलाई चाहिँ पार्टीको केन्द्रीय समितिमा लानुपर्छ र हरेक कमिटीमा व्यवस्थित गर्नुपर्छ भनेर हामीले विधानमा पास गरेका हौँ। भन्दा अहिले जो जेनजीहरूले विषय उठाउनु भएको छ नि, हामीले गएको पार्टीको चाहिँ महाधिवेशनबाट 20% चाहिँ केन्द्रीय समितिदेखि तल्ला कमिटीसम्म युवाहरूको चाहिँ अनिवार्य उपस्थिति गराउनुपर्छ भनेर त्यो व्यवस्था गरेका छौँ। त्यसरी यसरी हेर्दाखेरि चाहिँ युवा पुस्तालाई समेटेर जानुपर्छ भन्नेमा तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी चाहिँ आन्तरिक लोकतन्त्र या आन्तरिक जनवादका हिसाबले पनि युवाहरूलाई चाहिँ नेतृत्वमा सुनिश्चित गर्नुपर्छ भन्ने कुराका हिसाबले अब हेर्नुहोला फागुनमा हुने निर्वाचनमा आउने उम्मेदवारहरू र हामीले त्यससँगै गर्ने आगामी एकता महाधिवेशनसम्म जाँदाखेरि तपाईँहरूले गरिराख्नु भएको प्रश्न हामीले मुखबाट होइन महाधिवेशनको जीवन व्यवहारबाट सिद्ध गर्छौँ।
देख्न पाऊँ। युवा पुस्ताले विशेष गरी परम्परागत पार्टीहरूलाई चाहिँ विश्वास गुमाइसकेको पार्टीको रूपमा हेरेका छन् र त्यो जेनजी आन्दोलनको जन्म त्यहाँबाट भयो भन्यौँ भने यहाँहरूले स्थापना अहिले गरेको नेपाली कम्युनिस्ट पार्टीले नयाँ रणनीति, युवाहरूलाई समेट्ने रणनीति चाहिँ कसरी बनाएको छ?
म त्योभन्दा अगाडि एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने तीन पार्टी तीन नेता उस्तै उस्तै हुन् भन्ने जे लगेको छ यो कुरा सही हुँदै होइन। किन होइन भने एउटा ठुलो परिवर्तनको आधी बेहेरीको नेतृत्व गरेर त्यसलाई फेरि शान्तिपूर्ण ढङ्गले चाहिँ समायोजन गर्दै संविधानमा अहिले जे जे चिजहरू आएका छन् ती कुराहरू त जनयुद्ध जनआन्दोलनका बेसबाट बनेका हुन् नि आजका सबै परिवर्तनहरू।
मैले यो कुरालाई क्रस गरेँ भने तपाईँको भनाइ के रहन्छ?
मेरो प्रश्नलाई कुरा दिनु, त्यसपछि म तपाईँको दिउँला।
प्लिज।
त्यो हो एउटा त्यसरी आएको नेतृत्व र शान्ति प्रक्रियाको जिउँदो हस्ताक्षरकर्ता। अर्को कुरा, तपाईँ प्रचण्डले नेतृत्व गरेको 3 पटकको सरकार, त्यसमा पछिल्लो 18 महिनाको म अघि पनि भने फेरि दावीका साथ भन्छु, 18 महिना गरेका मतलब सुशासन लगायतका अरू धेरै चिजबिजहरू त्यो तुलना गर्नुहोस्।
सुशासन।
जेनजी आन्दोलनको सङ्कटको स्थितिमा राष्ट्रपति कार्यालयभित्र गएर सङ्कट राष्ट्रको जिम्मा लिने र सङ्कट हल गर्नका लागि जोखिम उठाउने नेता र हेलिकप्टर चढेर भाग्ने नेताहरू उही हुन्छन्, एउटै चिज हुन्छ राजनीतिक हिसाबले। म सबै जेनजीहरूलाई पनि तपाईँ मार्फत आह्वान र अपिल गर्न चाहन्छु कि ठन्डा दिमागका साथ सुविचारित एउटा डिजाइनमा आफ्नो स्वार्थको रोटी सेकाउनका निमित्त तीन पार्टी तीन नेता जे भनिएको छ नि त्यो बिल्कुल गलत कुरा। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, प्रचण्ड पनि त भागिदिएको भए हुन्थ्यो नि, काठमाडौँ छोडेर भाग्ने ठाउँ नभएको हो र भागिदिएको भए हुन्थ्यो नि। तर राष्ट्रपति निवासभित्र छिरेर रातभरि बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ वार्ता संवाद गरेर देशभित्र सबै दलहरूलाई संवाद गरेर राष्ट्रपतिलाई सहयोग गरेर जसरी सङ्कटलाई एउटा निकास दिने काम गर्नुभयो नि, र त्यो निकासका प्रति इमान्दारितापूर्वक भनिराख्नु भएको छ नि सुशीला कार्कीको नेतृत्वलाई हामीले पनि भनेका हौँ त्यहाँ आलोचनात्मक समर्थन छ भनेर। यसरी यो सङ्कटको चाहिँ मतलब बेलामा राष्ट्रका प्रति सङ्कटमा चाहिँ जोखिम लिएर पहल कदमी लिने र जेनजी आन्दोलनपछि लगत्तै पार्टीहरूको अब पुनर्गठन चाहिँ आवश्यक छ र निरन्तरतामा धान्दैन र जेनजीहरूका आवाजहरू ठिक छन्। यो जेनजीको चाहिँ क्रान्ति हो, जेनजीको परिवर्तनको आन्दोलन हो, यो परिवर्तनको भावनालाई चाहिँ आत्मसात गर्नुपर्दछ र यसको चाहिँ ठिक ढङ्गले आत्मसात गरेर अगाडि जानुपर्छ भन्ने पार्टी र नेता प्रचण्ड पहिला होइन र त्यो उहाँले सबभन्दा पहिला पुनर्गठन आफ्नै भित्र एउटा माओवादीबाट सुरु गर्नुभयो, अहिले नेपाली कम्युनिस्ट आन्दोलन के अरे पार्टीमा ल्याउनु भएको छ। र हामीले पटक पटक भनेका छौँ जेनजीहरूले उठाएका चाहिँ माग मुद्दाहरू जायज छन्, स्वाभाविक छन्, यसलाई नजरअन्दाज गर्न पाइँदैन र 23 गते जे दमन गरियो त्यसको निष्पक्ष छानबिन गर्नुपर्दछ, 24 गते जे विध्वंस भयो यो कहाँबाट भयो त्यसको पनि छानबिन गरिनुपर्दछ र अहिले हामी फेरि संसद पुनर्स्थापना आदि इत्यादितिर लाग्नु हुँदैन र ताजा मतादेश जनादेशका लागि चाहिँ फागुन 21 मै सरकारले चुनावको वातावरण बनाउनुपर्छ, सबै राजनीतिक दलहरू इमान्दारिताका पूर्वक चाहिँ निर्वाचनमा भाग लिनुपर्छ भने हो नि। यो परिवर्तनलाई आत्मसात गरेको होइन। हिजो तपाईँसँग संवाद गर्दै गर्दा हिजो मात्रै नेपाली काङ्ग्रेस फेरि संसद पुनर्स्थापनाको माग मुद्दा लिएर अदालत गयो भन्दा यसले यसरी हेर्दा तीनवटा पार्टी र तीनटा नेता भन्ने जे एउटा न्यारेटिभ एउटा भाष्य बनाउन खोजेको छ त्यो सत्य होइन।
भनेपछि
तर म के स्वीकार्छु भने कमरेड प्रचण्डका नि सीमा कमजोरीहरू छैनन् भन्ने कुरा चाहिँ म मान्दिनँ। उहाँका केही सीमाहरू छन्, कमजोरीहरू छन्, उहाँ भगवान होइन, उहाँ पनि मान्छे हो। मान्छे हुनुका नाताले काम गर्दाखेरि केही कमी कमजोरीहरू सीमाहरू होलान्, त्यसको समीक्षा गरौँ। तर तीन पार्टी र
तर आफूभन्दा तल्लो तहका नेताहरूले भनेको उहाँ सुन्नुहुन्न भन्ने कुरा चाहिँ कति साँचो हो?
नसुने कसरी त्यो काम गर्नु
यहाँलाई त बढी थाहा होला होइन, हामीले त सुन्ने हो बाहिरबाट।
होइन। हामी नजिकबाट हेरेका छौँ, शान्ति प्रक्रियामा आएदेखि नजिकबाट उहाँसँग सहकार्य गरेका छौँ, उहाँको निर्देशन नजिकबाट लिएर काम गरेका छौँ। सबभन्दा धेरै सुन्ने धैर्यता र कसले के समाजले, मानिसले, पार्टीभित्रका नेता कार्यकर्ताले के ठानिराखेका छन् भनेर अहिले सुन्न सक्ने र सुनेर या बुझेर काम गर्न सक्ने गतिशील नेता त प्रचण्ड बाहेक मलाई अर्को कोही देखाउनु न ल।
अब अलिकति प्रसङ्ग बदल्छु। फागुन 21 गते निर्वाचन सरकारले समय तोकिसकेकै छ, निर्वाचन हुन्छ
हुनुपर्छ।
हुनुपर्छ फरक कुरा हो क्या, हुन्छ कि हुँदैन होला?
पछिल्लो सरकारका काम कारबाहीहरू हेर्दा चाहिँ निर्वाचन उन्मुख नै देखिन्छ। बिचमा चाहिँ सरकारले केही लय बिगारेकै थियो, जस्तो डोल्मा एन्ड कम्पनीलाई कर छुट दिने कुरा, राजदूतहरूलाई फिर्ता बोलाउने कुरा लगायतका कतिपय चाहिँ जो उसँग सम्बन्धित कुरै थिएनन्, अघिल्लो संसदले पास गरेको बजेटको रकम रोक्का गर्ने कुरा लगायतका जे चिजबिजहरू छन् नि त्यो चाहिँ सरकारले आफ्नो कार्यदेश टिओआरभन्दा बाहिर गएर चाहिँ बढालिएर काम गरेको थियो। सुरुवातको चरणमा उसले पुराना भनिएका पार्टीहरूसँग संवाद गर्नै डरायो जेनजीको दबावका कारण। तर अहिले पछिल्लो चरण जुन तीव्रतामा सरकारले पहल कदमी लिइराखेको छ, म चाहिँ चुनाव हुने जस्तो वातावरण देखिराखेको छु। हाम्रो नेपाली कम्युनिस्ट पार्टी चुनावमा जानका लागि तयार छ। अहिलेको चाहिँ निकास भनेको संसद पुनर्स्थापना लगायतका अरू विकल्पहरू हुन सक्दैन। अहिलेको चाहिँ गम्भीर राजनीतिक सङ्कटको निकास भनेको जस्तो आउला ताजा जनादेशमा जानुपर्दछ। पार्टीहरूले हार्न सक्छन्, उम्मेद्वारहरूले हार्न सक्छन्, तर अहिलेको निर्वाचनमा गयो भने यो सिस्टमले, यो संविधानले जित्छ। सिस्टम र संविधानले जित्यो भने त फेरि दलहरू त आउँछन्। 30 वर्ष पछाडि मोदीले चाहिँ उहाँको पार्टीलाई रिभाइभ गरेर आएर अहिले 15 वर्ष चाहिँ भारतमा नेतृत्व गरिराखेको छ। त्यसैले हामीले पनि नेपालमा कुरा के हो भने एउटा पार्टी हारेछ भने, कोही उम्मेदवारहरू हारेछन् भने त्यो अस्थायी कुरा हो। तर पार्टीले हारे पनि उम्मेदवारले हारे पनि सिस्टमले र संविधानले जित्यो भने फेरि उसले निर्वाचन लड्ने चाहिँ अवसर बाँकी रहन्छ। त्यसैले सिस्टम बचाउन, संविधान बचाउनका निमित्त फागुन 21 गते हर हालतमा निर्वाचन हुनुपर्दछ। पछिल्लो सरकारले गरिराखेका गतिविधिहरूबाट निर्वाचन उन्मुख काम भइराखेको छ। दलहरू मसक्क आँटेर निर्वाचनमा जानुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीभित्रका कार्यकर्ताहरूमा आत्मबल घटेको भन्ने सुनिन्छ क्या बजारमा। यो आत्मबल घटेको कुरालाई अहिले नेपाली कम्युनिस्ट पार्टी पुनर्गठन भइसकेपछि 16 दल मिलिराखेको छ नि, यसले पुनर्ताजगी गराउन सक्ने त्यस्तो बुटीहरू चाहिँ केही छ त?
नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको मनोबल घटेको भन्ने कुरा चाहिँ उल्टो कुरा भयो। यो गुटफुट टुटफुट विभाजन हुँदा र जेनजी आन्दोलन हुँदा मान्छेमा एउटा अकर्मण्यता जस्तो सृजना भइराखेको थियो। अब के होला, कता जाला, कसो होला, पुराना पार्टीहरूको चाहिँ औचित्यता समाप्त भयो कि भन्ने जस्तो जे एउटा प्रश्नै प्रश्नहरू चाहिँ खडा थिए नि, त्यस्तो स्थितिमा टुटफुट विभाजन र नाङ्लो पसल जस्ता चाहिँ कम्युनिस्ट वामपन्थी घटकहरूलाई 16वटा घटक अहिले राजेन्द्र श्रेष्ठ कमरेडले नेतृत्व गरेको सम्म पुग्दाखेरि भन्दा 16वटा चाहिँ घटकहरूलाई पुनर्गठन गरेर नेपाली कम्युनिस्ट बनाए पछाडि देशभर अहिले हामी हेरेका छौँ। सभाहरूमा हेर्नुहोस् न, पछिल्लो मधेस प्रदेशमा भएको एकता सन्देश सभासम्म जाँदा यो भित्र ऊर्जा छ कि निराशा छ भन्ने त्यहीँ देखियो। एमाले, माओवादी, समाजवादी विभिन्न पार्टी भनेर लागेका र त्यो पार्टीमा चाहिँ भविष्य नदेखेर निराश भएर बसेका भीमराव लगायतका कमरेडहरू अर्कै स्वतन्त्र धार कम्युनिस्टै नभनिकन बस्नुभएको थियो। उहाँहरू समेत र व्यक्ति समूह व्यक्ति व्यक्तिमा जाँदाखेरि चाहिँ अहिले फेरि अबको कम्युनिस्ट केन्द्र र मूल प्रवाह मूल धार भनेको नेपाली कम्युनिस्ट पार्टी हुन्छ भनेर गाउँ गाउँबाट प्रवेश गर्ने, यसमा समाहित हुने, यसमा एकताबद्ध हुने र सक्रियताका पूर्वक कम्युनिस्ट पार्टी र देशको सेवा गर्ने भनेर देशभरि लागेको पाउँछु।
पार्टीभित्र शक्ति सङ्घर्ष हुन सक्ने सम्भावना कस्तो देख्नु भएको छ?
म आफै पनि यो बिचमा देशभरि हेर्नुभयो भने झन्डै आधा दर्जनभन्दा बढी चाहिँ जिल्लाहरूमा गएँ पार्टी कामकै सिलसिलामा, बिच अरू दर्जनौँ त्यस बिचका जिल्लाहरूमा गएँ, अनौपचारिक चिया पसलहरूमा पनि गफहरू सुने। यसले अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर हामीले जे अभियान एउटा सञ्चालन गरिराखेका छौँ, यसले कम्युनिस्ट आन्दोलनभित्र एउटा जीवन्तता दिएको छ। अब कुरा त कसो भने ठिक ढङ्गले नीति कार्यक्रमको विकास गर्ने, त्यसलाई एउटा विधिमा विकास गर्न सकियो भने यो दिगो एकता र सुदृढ एकतामा अगाडि जान्छ। विधि विकास गर्न नसक्ने र खालि गैर राजनीतिक ढङ्गले चाहिँ एउटा इगो बनाउने, हिजोको जस्तो नेतृत्व निरङ्कुश हुने भयो भने त दुर्घटनामा या विभाजनमा जान सक्छ। तर नेतृत्वले सबैका कुरा सुन्ने हैन, जनवादी केन्द्रीयताको अवलम्बन गर्दै अब जीवन्तताका दिएर अगाडि जाने भयो भने जनवादी केन्द्रीयताका आधारमा कम्युनिस्ट पार्टीहरूले आफूलाई अगाडि बढाउने हो। म के ठान्दछु भने सबभन्दा धेरै विपरीतहरूको या विरोधको चाहिँ प्रश्न सुन्न सक्ने मूल नेतृत्व कमरेड प्रचण्ड भएका कारणले यसलाई विरोधीलाई समेत मिलाएर लिएर जाने क्षमता छ भने पछाडि पार्टीभित्रका सबै कमरेडहरूका हिजोको यो घटक त्यो घटक नभनिकन
तर सबै पार्टीका अध्यक्षहरू हो नि त फेरि, होइन?
सबै पार्टीका अध्यक्षहरू हुन्, तर उहाँहरूले अहिले प्रचण्डलाई नेतृत्व मानेर र संयोजक हुनुभयो, मूल नेतृत्व हुनुभयो। त्यसैले म के ठान्दछु भन्दा विगतमा पनि वर्तमान पनि हिजो, किनभने अहिले आएका मूल भनिएका चाहिँ सबै धारा प्रवाहहरू चाहिँ हिजोको नेकपाको धारा छ। नेकपाको धारा हुँदाखेरि पनि ओली र प्रचण्ड दुईटालाई त मूल नेतृत्वका रूपमा स्वीकार गरेको हो नि सबैले, चाहे माधव नेपाल, चाहे झलना, चाहे भीमराव, एवं रीतिले भन्नु न त्यो लिगेसीबाट आएका। त्यसैले हिजो नेकपा हुँदै पनि र अहिले नै पनि कुरा कसो हो भने यी सबै नेताहरूको नेता पनि कमरेड प्रचण्ड मानेको हुनाले म के ठान्दछु भने कमरेड प्रचण्डको नेतृत्वमा कुशलतापूर्वक नेपाली कम्युनिस्ट पार्टी अगाडि जान्छ। आगामी निर्वाचनमा यो मूल प्रवाह र मूल धार भएर अगाडि आउँछ र यसले राष्ट्रका अगाडि खडा भएका चुनौती र सङ्कटलाई हल गर्छ भन्ने कुरा निर्धक्कतापूर्वक इमान्दारिताका पूर्वक तपाईँमा आह्वान गर्छु।
अब इमान्दारी अर्को एउटा कुरो पनि भनिदिनुहोस् न त, धेरै पार्टीहरू जोडेर नेपाली कम्युनिस्ट पार्टी बन्यो अहिले, सबै पार्टीलाई त भन्दिनँ, केही पार्टीहरूको यो अस्तित्व बचाउनको लागि गठबन्धन गरेको कि वास्तवमा देश बनाउनु पर्छ भनेर गठबन्धन भइरह होला?
मूल कुरा त यस्तो, फेरि देश बचाउनका निमित्त त आफ्नै अस्तित्व रक्षा गर्नु पर्यो, यसमा कुनै लुकीचोरी कुरै छैन। आफै भएर अहिलेको हाम्रो चाहिँ संसदीय सिस्टमलाई चाहिँ स्वीकार गरेर त्यसमार्फत चाहिँ हामीले संसदीय सर्वोच्चता जे छ, संसदीय अभ्यास जे छ त्यसलाई स्वीकार गरेर गएर बल्ल राजकीय प्रकारले हाम्रो पार्टीले अगाडि सार्ने नीति कार्यक्रमलाई राजकीय ढङ्गले सम्बोधन गर्न सकिन्छ। त्यसैले पहिला त आफ्नो अस्तित्वको नै रक्षा गरेर जनतालाई आशावादी बनाएर जनतामा विश्वास आर्जन गरेर र विश्वास र त्यो आशावादबाट चाहिँ मत आर्जन गरेर त्यसका माध्यमबाट संसदमा ठुलो पार्टी भएपछि मात्र बल्ल हामीले भनेका कुरा लागू हुन्छन् भन्दा त्योसँग पनि जोडिएको छ। त्यति मात्रै कुरा होइन, तर अहिलेलाई चुनाव लड्ने, चुनावबाट बढी सङ्ख्या आर्जन गर्ने, ठुलो पार्टी भएर मन्त्री प्रधानमन्त्री बन्ने, यी कुराहरू त यी नियमित भइराख्ने कुरा। यो मात्रै कुरा होइन कि जेनजी आन्दोलन पछाडि 24 गतेको जे विध्वंस भयो नि, संसद भवन जल्यो, सिंहदरबार जल्यो, त्यति मात्रै, अदालतहरू जल्यो, त्यति मात्रै कुरा होइन।
नहुनुपर्ने हजुर सबै भयो।
सेनाको परामाधिपति राष्ट्रपति, राष्ट्रपतिभन्दा माथि, कपालभन्दा माथि टुपी हुन्छ, टुपीमाथि रौँ हुँदैन। राष्ट्रपतिभन्दा माथि कुनै हाम्रो इन्स्टिट्युसन छैन। राष्ट्रपतिको कार्यालयमा आगो लाग्यो, त्यो सामान्य कुरा छ, त्यो जेनजीहरूले गरेका होइनन्, त्यसमा स्पष्ट छ त्यो कुरा। भन्दा यसलाई यी घटनाक्रमहरूलाई हामीले नजरअन्दाज गऱ्यौँ र नेताहरूलाई र पार्टीहरूलाई मात्रै गाली गऱ्यौँ भने ठिक हुन्छ त? म जेनजीहरूलाई तपाईँ मार्फत अपिल गर्न चाहन्छु कि भन्दा 23 गते जे नरसंहार भयो त्यो बिल्कुल गलत छ र त्यसको छानबिन भइराखेको छ, त्यो छानबिनबाट आउने प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। 24 गतेको पनि विध्वंस जे भयो त्यो जेनजीहरूले गरेको हुँदै होइन, त्यो उनको भावनाको विपरीत छ, त्यसको नि गम्भीरतापूर्वक छानबिन हुनुपर्छ। र ती वरिपरिका घटनाहरू जे निश्चित घन्टाहरू राज्यविहीनताको जे स्थिति सिर्जना भयो नि, यसरी हेर्दा हाम्रो राष्ट्र कसले चलाइराखेको छ, हाम्रा राष्ट्रका प्रति के घटनाक्रमहरू अगाडि आएका छन् भन्ने कुरालाई नजरअन्दाज गरियो भने त्यो गल्ती हुन्छ। त्यसरी हेर्दा यी समग्र घटनाक्रमलाई जियोपोलिटिक्सलाई विचार गरेर, राष्ट्रभित्र उत्पन्न भएका सङ्कटहरूलाई विचार गरेर यी सबै सङ्कटहरूको हल गर्ने दीर्घकालीन रणनैतिक उद्देश्यका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र त्यसको अहिले नामका रूपमा नेपाली कम्युनिस्ट पार्टी भनेर कमरेड प्रचण्डले नेतृत्व गर्न सुरु गर्नुभएको छ। म यही रूपमा यसलाई बुझ्नका निमित्त तपाईँ र तपाईँ मार्फत आम रूपमा नेपालका देशभक्त, वामपन्थी, प्रगतिशील कम्युनिस्टहरूलाई चाहिँ अपिल गर्न चाहन्छु र यो फगत निर्वाचनका लागि ठुलो पार्टी हुनका लागि मात्रै बनाइएको साधन होइन। म फेरि भन्न चाहन्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय, घरभित्र घर बाहिरका सबै जटिलता चुनौतीहरूलाई हल गर्ने, राष्ट्रिय स्वाधीनताको प्रश्नलाई समेत आवश्यक पर्दा सम्बोधन गर्ने गरिकन रणनैतिक उद्देश्यका साथ कमरेड प्रचण्डले सोचेर परिकल्पना गरेर नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि एउटा अभियानका रूपमा लानुभएको छ। यसलाई यही गम्भीरतापूर्वक बुझ्नका निमित्त आम रूपमा नेपाल र नेपालीहरूलाई अपिल गर्दछु।
म अन्तिम प्रश्न लिन्छु यहाँलाई, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। निर्वाचन ढिलो छिटो हुन्छ, 21 गते के हुन्छ त्यो समयले देखाउला, ढिलो छिटो निर्वाचन हुन्छ। निर्वाचनभन्दा पछाडि बनेको सरकारले अहिलेको संविधानमा विशेष गरी परिवर्तन गर्नुपर्ने कुरा के के हो भनेर नेपाली कम्युनिस्ट पार्टी अथवा विशेष गरी माधव सापकोटाज्यूले मूल्याङ्कन गरिराख्नु भएको छ, एकदमै छोटकरीमा भनिदिनुहोस् न।
मेरो चाहिँ यसमा एउटा के विश्लेषण छ भने मूलभूत पार्टीहरूले संविधानमा सुधार गर्न पर्ने कुराहरूको एउटा कमन अन्डरस्ट्यान्डिङ पहिले बनाउँदा राम्रो, बनाएर एउटा प्रतिबद्धता, एउटा विश्वासको वातावरण, दलहरूप्रतिको जे अविश्वास, आक्रोशको स्थिति छ नि, त्यसलाई हल गर्न सकिन्छ र गर्नुपर्दछ। शिक्षा, स्वास्थ्य, आय आर्जन, रोजगारी, बन्द उद्योगहरू यसलाई कसरी सञ्चालन गर्न सकिन्छ, जसले जिते पनि, जो सरकारको नेतृत्व गर्न आए पनि शिक्षा नीतिमा, आय आर्जन र स्वरोजगारमा विदेशमा रहेका युवाहरूलाई कसरी यहाँ ल्याउन सकिन्छ, यहीँ भएकाहरूलाई कसरी पलायन हुनबाट रोक्न सकिन्छ भन्दा यी कुराहरूमा हामी हाम्रो चाहिँ परराष्ट्र नीति के हुन्छ, परराष्ट्र नीतिलाई ठिक ढङ्गले तत्कालीन केपी ओली नेतृत्वको सरकार लागू गर्न नसक्दा यो परिस्थिति उत्पन्न भएको भन्ने कुरा हामीले बुझ्न भुल्नु हुँदैन।
कमन पोलिसी बनाउनु पर्यो।
यसरी हेर्दाखेरि हाम्रो परराष्ट्र नीति, हाम्रो शिक्षा नीति, हाम्रो उद्योग नीति, समग्र यी कुराहरूमा चाहिँ जसको नेतृत्वमा सरकार बने पनि, जो ठुलो पार्टी भए पनि यी कुराहरू चाहिँ हामी आधारभूत रूपमा चाहिँ हल गरेर जान्छौँ भनेर मेजर भनिएका पार्टीहरूले एउटा कमन अन्डरस्ट्यान्डिङ बनाउँदा राम्रो हुन्छ, बनाउनुपर्छ। हामी युवा सांसदहरू, युवा नेता कार्यकर्ताहरू यस हिसाबले छलफलमा पनि छौँ, आफ्नो पार्टीभित्र दबाब सिर्जना गरौँ भन्नेमा पनि छौँ र त्यसो गर्दा त्यो कमन अन्डरस्ट्यान्डिङ चाहिँ आफ्ना घोषणापत्र, प्रतिबद्धता पत्रहरूमा राखेर जाँदाखेरि बल्ल जनतालाई चाहिँ एउटा आत्मआलोचनाका साथ विगतको आत्मआलोचना गर्ने, अहिलेको प्रतिबद्धता चाहिँ यसरी कमन अन्डरस्ट्यान्डिङ बनाएर जाँदाखेरि जनतालाई आशावादी बनाउन सकिन्छ। नो भोटको समेत व्यवस्था गर्ने जे भनिएको छ त्यो नो भोटलाई चाहिँ भोटको स्थितिमा ल्याउन सकिन्छ। जनताले भोटै हाल्दाखेरि पनि दिल फुकाएर मन फुकाएर उद्वेलनका साथ मत हाल्न सक्छन्, मत झर्ने रेसियो बढाउन सकिन्छ। त्यसैले यसरी हेर्दाखेरि कमन अन्डरस्ट्यान्डिङ गर्ने त्यो दुईटा कुरामा, संविधान सुधार संशोधनमा र अर्को भोलि हामीले चाहिँ समृद्धिका निमित्त या सुशासनका निमित्त गर्ने कामहरूमा भन्ने मेरो कुरा छ। यसका लागि चाहिँ सबै पार्टीहरूभित्र हामी युवा पुस्ताका चाहिँ नेता कार्यकर्ताहरूले पहल कदमी लिने, यसमा चाहिँ हामीले कमरेड प्रचण्डसँग त छलफल गरी पनि सकेका छौँ र उहाँले यो गर्नुपर्छ पनि भन्नुभएको छ। कङ्ग्रेस एमाले भित्र पनि यो होस्, एमाले महाधिवेशनमा त्यो निर्णय गरोस् र यसरी जाँदा कमन अन्डरस्ट्यान्डिङ बनाइयो भने जोसुकै सरकारमा आउँदा पनि केही हुँदैन, एउटै चिज लागू हुन्छ भनेर यो अस्थिरता हुने, निराशा हुने, जेनजीको चाहिँ जे विस्फोट र विद्रोहको परिस्थिति सिर्जना भयो नि त्यस्तो स्थितिलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने म ठान्दछु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
पार्टी र मेरा विचार दृष्टिकोणहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँ र माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।